हेलो साथीहरू, गुड मर्निङ, नमस्ते एन्ड शुभ बिहानी सम्पूर्ण हजुरहरूलाई। आजको यो शुभ शुभ बिहानी चाहिँ मैले एउटा सानो एन्ड छोटो भिडियो एन्ड मिनी ब्लग बनाउँदैछु। हजुरहरूले हेरेर मनोरञ्जन लिनुहोला। अनि म चाहिँ यो भिडियो चाहिँ धेरै पहिला पुरानो हो खासमा भन्ने नै हो भने चाहिँ, अनि मैले चाहिँ यो भिडियोहरू चाहिँ अपलोड गर्न पाइनँ, सो सरी। अनि यो चाहिँ मङ्सिर सायद पुसतिरको समय थियो। अनि म चाहिँ घरभन्दा बाहिर काममा निस्केको थिएँ। अनि यहाँ चाहिँ म अहिले घरभन्दा अलिकति तल बाटोमा हिँडिरहेको छु काममा, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हजुरहरूकै लागि भनेर मैले सानो यो भिडियो चाहिँ अहिले पोस्ट गर्दैछु, हेरिदिनु होला। अनि कस्तो लाग्छ हजुरहरूले माया गरिदिनु होला। म चाहिँ भन्दै जाँदैछु है साथीहरू, हाम्रो गाउँठाउँ यस्तो रहेको छ, हरियाली एकदमै हैन, सुन्दर। अनि के भन्नु, यस्तै हो। अब दुःख सुख हैन जे जस्तो भए पनि यो ठाउँमा जन्मेर हुर्किसके पछाडि चाहिँ आफ्नै गाउँ ठाउँ एकदमै धेरै माया लाग्ने रहेछ नि त साथीहरू। अनि त्यही भएर जतिसुकै जहाँसुकै जाउँ कि तर धेरै नै याद आउँछ क्या। अनि गाउँमा जाँदाखेरि एकदमै रमाइलो हुने हैन, अनि हरियाली एकदमै, वन जङ्गल रुख बोट बिरुवाहरू एकदमै मिठासपन हुन्छ क्या त्यसमा चाहिँ। त्यही हो साथीहरू, अरू त के भन्नु र हैन। तपाईहरुलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदमै राम्रो लाग्छ। अनि धेरै घाम लागेको छ त्यो समयमा, अनि कस्तो सूर्य पनि फोनदेखि चाहिँ कस्तो देखिरहेको थियो क्या साथीहरू। ल है साथीहरू, यति भन्दै अब म यो भिडियोलाई चाहिँ यति नै भन्दै, त्यो समयमा चाहिँ यो चाहिँ कोदो पाकेको थियो है साथीहरू खासमा। हो त देखेको चाहिँ हाम्रो खेतबारी हो, यता चाहिँ कोदोबारी बारी, उता उता खेतबारी। यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। यो भिडियो चाहिँ मैले सानो छोटो यहीँ जोडिदिएँ। अनि यहाँ चाहिँ मेरो माइती घर हो साथीहरू, हेर्नु होला।